नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नागरिकता खोई अभियानका संयोजक वासुदेव घिमिरे हुनुहुन्छ। वासुदेव घिमिरे विगत 25 वर्षदेखि अमेरिकामा रहनु भएको छ र अहिले उहाँहरूले एउटा अभियान सञ्चालन गरिरहनु भएको छ, नागरिकता खोई अभियान। यो अभियान भनेको नेपालीहरू विश्वभर छरिएर रहेका छन् र अहिले भने उहाँहरू जुन उतैको नागरिक भइसके पछाडि मूल थलो आफ्नो जन्मभूमि जुन नेपाल छ, यो नेपालमा लिएको नागरिकताको जुन वंशजको नागरिकता छ, त्यही वंशजको नागरिकताको निरन्तरताको लागि विभिन्न ठाउँमा उहाँहरू ढकढक्याउन पुग्नु भएको छ। हुन त सरकारले गैरआवासीय नेपाली नागरिकता ऐन पनि जारी गरेको थियो, तर त्यो प्रयोजनहीन भएको कुराहरू पनि आइरहेको छ। वास्तवमा अहिले नागरिकता खोई अभियान किन आवश्यकता पर्यो, उहाँहरूको मूल उद्देश्य यसमा के रहेको छ, किन यति लामो समयपछि यसको आवश्यकता यतिखेर पर्न लागिरहेको छ, यसका पछाडिका कारणहरू के के छन्, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
Thank you.
अब 25 वर्षदेखि अमेरिकामा हुनुहुन्छ होइन, विभिन्न सिलसिलामा तपाईँहरू त्यहाँ जानुभयो, अहिले रोजगार व्यवसायमा संलग्न हुनुहुन्छ र एउटा अभियान यहाँहरूले अहिले आएर सञ्चालन गर्न लागिरहनु भएको छ, यो अगाडि बढिसकेको छ। यो नागरिकता खोई अभियान यतिखेर अहिले आएर किन चाहियो?
हामीलाई राज्यले जति पनि कुराहरू प्रमिस गर्यो, एकपल्टको नेपाली नागरिक सधैँको नागरिक भनेर जसरी हामीलाई विगत 30 वर्षमा आलटाल गरेर राखिराख्यो र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हामी गैर आवासीय नेपाली नागरिक होइन कि हामी चाहिँ गैर आवासीय पर्यटक नेपाली नागरिक बनाइदिएको छ।
सरकारले त्यो खालको सिर्जना गरिदियो।
राज्यले गैर आवासीय नेपाली नागरिकहरूलाई स्क्याम गर्यो। त्यो खालको नागरिकता जुन नागरिकताको कुनै प्रयोजन छैन। जब तपाईँ कुनै देशको नागरिक बन्नुहुन्छ नि, त्यहाँ भिजाको कुरा आउँदैन। भिजा लिएर जुन देशको नागरिक भयो त्यही देशमा छिर्नुपर्ने कस्तो खालको नागरिकता हो? न तपाईँ प्रतिनिधि छान्न सक्नुहुन्छ, न प्रतिनिधि बन्न सक्नुहुन्छ, न जागिर खान सक्नुहुन्छ, न राज्यलाई सेवा गर्न सक्नुहुन्छ। त्यस्तो खालको नागरिकताको के महत्त्व हुन्छ?
अब यो घिमिरे सर, यो एउटा कुरा चाहिँ तपाईँसँग अमेरिकाको पनि नागरिकता छ होइन?
हो, छ।
अब त्यही नागरिकताको निरन्तरता सहित तपाईँ नेपालको वंशजको नागरिकताको निरन्तरता चाहिरहनु भएको छ?
होइन, म चाहिराखेको होइन सर, हामी यहाँ गलत बुझिराखेको छौँ।
हो।
राज्यले के बुझिरहेछ भन्दाखेरि गैर आवासीय नागरिकहरूलाई चाहिँ वंशजको नागरिकताको निरन्तरता चाहियो भन्ने बुझाइछ के, त्यो गलत हो। हामीले के भनिरहेछौँ भने नि, राज्यलाई चाहिँ गैर आवासीय नागरिकताको निरन्तरता गराएर राज्यलाई जोगाउनु पर्दछ भन्ने हाम्रो बुझाइ हो के। तपाईँलाई म प्रष्टसँग भन्दछु, हामीले बुझ्न आवश्यकता छ। फेरि पनि म भन्दैछु, गैर आवासीय नागरिकलाई नागरिकताको निरन्तरता होइन, राज्यलाई चाहिँ गैर आवासीय नागरिकहरू आवश्यक छ। हामी त्यही बुझाउनको लागि नेपालमा आएर पोलिटिसियन्सहरूलाई, बुद्धिजीवीहरूलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के बुझाउन खोजिरहेछौँ भने, यदि वंशजको नागरिकताको निरन्तरता भयो भने अबको 30 वर्ष श्रीलङ्का जसरी टाँट पल्टिनु पर्ने छैन। यदि हामीले वंशजको नागरिकताको निरन्तरता गऱ्यौँ र हामी जुन देशको अहिले नागरिक बनेको छौँ त्यसलाई कन्टिन्युटी गर्यो भने हामीले पाउने जुन रिटायरमेन्ट छ नि, त्यो रिटायरमेन्ट चाहिँ 2 देखि 3 खर्ब रुपियाँ मासिक राज्यले प्राप्त गर्दछ। त्यो पनि फरेन एक्सचेन्जमा। हामीले डलर चाहिँ 2 देखि 3 खर्ब रुपियाँ मासिक लिएर आउँछौँ, जसको कारणले गर्दाखेरि अबको आउँदो 30 वर्ष नेपाल टाँट पल्टिने छैन। त्यस कारणले गर्दाखेरि राज्यले वंशजका नागरिकहरूको नागरिकताको निरन्तरता गरेर उहाँहरूको एक्सपर्टिजहरू र उहाँले कमाएको पैसा, उहाँले गेन गर्नुभएको त्यो बुद्धि, विवेक र त्यो एक्सपर्टिजहरूलाई चाहिँ राज्यले क्यास गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
फेरि पनि म तपाईँलाई अलिकति फेरि प्रश्न पार्नु होला होइन। तपाईँ यो भन्दै हुनुहुन्छ गैर आवासीय नेपाली नागरिकहरू जुन छन् तिनीहरूलाई जुन उनीहरूले पहिले लिएको जुन वंशजको आधारको नागरिकता छ त्यसलाई निरन्तरता दिनु पर्यो होइन।
एब्सोल्युटली, एब्सोल्युटली।
तपाईँहरू त्यो वंशजको नागरिकता पाइसके पछाडि यहाँ लगानीको लागि तपाईँहरू तयार हुनुहुन्छ। तपाईँले भनेको जस्तो मासिक 2-3 खर्ब रुपियाँ तपाईँहरूले जोडजाम गर्नु या लगानी गर्नुहुन्छ होइन?
होइन, हामीले अलरेडी पाउने जुन रिटायरमेन्ट छ नि, सोसल सेक्युरिटी भनिन्छ, त्यो त हामीले विभिन्न देशमा अलरेडी ट्याक्स तिरेर प्राप्त गरेको रिटायरमेन्ट हो।
हो।
त्यो त हामी परिश्रम नगरिकन लिएर आउँछौँ, त्यो त बेग्लै कुरा भयो। तर हामी के गर्दैछौँ भने यदि 5 लाख नेपालीहरू नेपाल फर्किने हो भने 3500 अर्ब रुपियाँ त लगानीको रूपमा भित्रिन्छ।
यो 5 लाख नेपाली फर्किने अवस्था कस्तो अवस्थामा हुन्छ? तपाईँहरूलाई यहाँ वंशजको नागरिकताको निरन्तरता तपाईँहरूले खोजिरहनु भएको छ, त्यो यदि तपाईँहरूले पाउनुभयो भने उताको अवस्था चाहिँ के हुन्छ?
अब यस्तो हुन्छ सर, हामी के छ भने हामी रिटायरमेन्ट लिने सङ्घारमा छौँ। अधिकांश पहिलो जेनेरेसन रिटायरमेन्ट लिने सङ्घारमा छ। अनि तपाईँले एउटा कुरा याद गर्नु, एउटा सालमन भन्ने माछा हुन्छ कि ऊ आफ्नो जन्मेपछि वयस्क हुन्जेलसम्म धेरै ठाउँमा ट्राभलिङ गर्छ, देश विदेश जाला, आफ्नो टेरिटोरीभन्दा बाहिर गएर वयस्क हुन्छ। जब ऊ प्रेग्नेन्ट हुन्छ नि, ऊ बच्चा जन्माउनका निमित्त जहाँ आफू जन्मेको छ जस्तै बाधा विरोध हुन्छ, त्यहाँ ल्यान्डस्लाइड भएको होला, बन्द होला बाटो, आफ्नो ज्यान रिस्कमा लिएर ऊ त्यही ठाउँमा गएर आफू जन्मेकै ठाउँमा बच्चा जन्माउँछ के। यदि जनावरमा त त्यो चेतना हुन्छ भने हामी त मानव हौँ, जुन देशमा जन्मियौँ त्यो देशको सेवा गर्नलाई त सधैँ लालायित हुन्छौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले के छ भने गैर आवासीयहरू विकसित देशमा छन्, आउँदैनन् भन्ने मानसिकता त्याग्नु पर्दछ। र हामीले के गर्नु, त्यति 60 लाख नेपालीहरू विदेशमा बस्दछन्, त्यसमध्ये 5 लाख मान्छेलाई मात्रै गैर आवासीयहरूलाई नेपालमा ल्यायौँ भने पहिलो कुरा त के छ भने हामीलाई श्रीलङ्काको जस्तो टाँट पल्टिने अवस्थाको अन्त अबको 30 वर्ष तपाईँले त्यो कल्पना पनि गर्नुपर्दछ। हामी
भनेको अहिलेको अवस्थामा चाहिँ हामी टाट पल्टिने अवस्थामा छौँ। यदि तपाईँहरू जुन जतिको सङ्ख्यामा यहाँ आइसकेपछि मात्रै त्यो सुरक्षित रहने हो।
होइन सर, यस्तो छ, त्यो नहोला, तर के छ भन्दाखेरि हामीले हाम्रा परिवारको लागि ग्रिन कार्ड अप्लाई गर्दा छौँ। अब 2 देखि 3 मिलियन मान्छे चाहिँ महाराजगञ्जको अमेरिकन एम्बेसीमा अबको 2 देखि 5 वर्षभित्रमा 2 देखि 3 मिलियन नेपालीहरू चाहिँ ग्रिन कार्ड लिएर अमेरिका जाँदैछन्, जहाँ चाहिँ नेपालीहरू सर।
नेपालीहरू।
अब तपाईँ के छ भने यहाँ धेरै प्रब्लम्सहरू छन्, जस्तो कि लिभिङ कस्ट यति धेरै छ कि जसको कारणले अधिकांश नेपालीहरू अब 5 वर्षदेखि 10 वर्षभित्रमा विदेशी नै छन्। त्यो फिक्स गर्नुपर्ने छ होइन। अब रोजगारीको अवस्था, त्यो रिसेसनमा छौँ नि हामी, त्यो रिसेसनको अन्त्य गर्नको लागि रोजगारी आवश्यकता छ नि, क्वालिटी रोजगारी राज्यमा उत्पादन गर्नु पर्यो। हामी 2 देखि 3 मिलियन मान्छेलाई रोजगारी दिन सक्छौँ, त्यो भनेको 40 देखि 60 खर्ब रुपियाँ मासिक तलब दिँदछौँ हामीले।
हो।
त्यो अवस्थाको हामीले रोजगारी दियौँ भने विदेशबाट मान्छे बोलाउनु पर्ने हुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि वंशजको गैर आवासीय नागरिकहरूलाई, हामीसँग त पहिल्यै नागरिकता थियो नि, त्यसको निरन्तरता न गर्ने हो। हामीले नयाँ मान्छेलाई नागरिकता देऊ भनेर भनिरहेको छैनौँ। फेरि अर्को कुरा के छ भन्दाखेरि अङ्गीकृत नागरिक भन्दा पनि तल्लो स्तरको नागरिक, वंशको नागरिकलाई कसरी बनाउन सकिन्छ सर? वंशजको नागरिक जसले प्रजातन्त्र प्राप्तिको लागि लड्यो, आज ऊ बाध्यताले विदेश गएको छ र आज आएर आफ्ना सारा कुराहरू नेपालमा प्रयोग गरेर नेपालको अर्थतन्त्रलाई टेवा दिन चाहन्छ, त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिक भन्दा तल्लो स्तरको नागरिक बनाएर तपाईँ राख्न सक्नुहुन्छ?
अब एउटा कुरा नि घिमिरेजी, यो जुन बेलामा तपाईँहरू अमेरिका जानुभयो त्यो बेलाको अवस्था र अब अहिलेको अवस्था धेरै फरक छ होइन? तपाईँहरूले अहिलेको यो समयमा वंशजको नागरिकताको निरन्तरताको लागि के कारण देख्नु भएको छ? त्यो अहिलेको लागि चाहिँ नेपालको लागि आवश्यकता छ, त्यसका कारणहरू के के छन् भन्नुहोस् त, कहाँ कहाँ यसले चाहिँ फाइदा पुर्याउँछ?
म सिम्पल कुरा गरिदिन्छु यहाँलाई। पहिलो कुरा के छ भन्दाखेरि हामी श्रीलङ्का जस्तो टाँट पल्टिनेबाट 5 लाख नेपालीहरू आइदिने बित्तिकै हामीसँग डलरको यति सञ्चय हुनेछ, 2 देखि 3 खर्ब रुपियाँ मासिक राज्यले प्राप्त गर्दछ भनेपछि श्रीलङ्काको अवस्थाबाट हामी अब त्यसबाट मुक्त हुन्छौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भने 3500 खर्बभन्दा बढी रुपियाँ हामी नेपालमा ल्याएर लगानी गर्दछौँ, त्यो त बेसिक इन्भेस्टमेन्ट भयो होइन। त्यो गरेपछि के छ भने हामी 2 देखि 3 मिलियन दाजुभाइ तथा दिदीबहिनी नेपालीहरूलाई रोजगारी दिन्छौँ। अनि हामीले 20,000 मात्रै तलब दियौँ एभरेजमा भने नि 40 देखि 60 खर्ब रुपियाँ चाहिँ मासिक नेपालको बजारमा अर्थतन्त्रमा पेनिट्रेट हुनेछ। त्यसको त्यो चेन इफेक्ट नि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यसपछि हामीसँग भएको विज्ञता, हामीले ल्याउने डिफ्रेन्ट आइडियाजहरू होइन। अब तपाईँलाई म भन्छु, 2009मा अमेरिकामा रिसेसन सुरु भयो, हाउसिङ क्राइसिस भयो होइन। अमेरिकाले के गर्यो भन्दाखेरि यसबाट कसरी निक्लिने भनेर उनीहरूले जब स्टडी गर्न सुरु गरे, उनीहरूले के सोच्यो भन्दा 5 लाख विदेशीहरूलाई अमेरिका ल्याएर उनीहरूलाई ग्रिन कार्ड दिने हो र उनीहरूलाई 5 लाख डलर चाहिँ लगानी गर्ने हो भने हामी रिसेसनबाट चाँडै निक्लिन्छौँ। हेर्नुहोस्, अमेरिकालाई 3500 अर्ब रुपियाँ ठुलो कुरा थिएन नि, तर उसले के देख्यो भन्दाखेरि त्यो 5 लाख विदेशीहरू आएर ग्रिन कार्ड प्राप्त गरेपछि उनीहरूले 4जना मान्छेहरूलाई रोजगारी दिन सक्नेछन्।
थिएन। हो,
अनि इन्स्टेन्ट तुरुन्तै 3 मिलियन अमेरिकन्सहरूले जागिर पाए। इमेजिन गर्नुहोस्, जब उनीहरूले विदेशीहरूले अमेरिका आएर ग्रिन कार्ड लिएर 3 मिलियन मान्छेलाई रोजगारी दिए नि, तपाईँ इमेजिन गर्नुहोस्, मिनिमम तलब 3000 रुपियाँले 3 मिलियनलाई मल्टिप्लाई गर्नुहोस् त, कति ठुलो धनराशि अमेरिकन इकोनोमीमा पेनिट्रेट गरियो।
भनेको त्यो अवस्था नि तपाईँले जुन अमेरिकाको उदाहरण दिनुभयो र त्यस्तो अवस्था नेपालमा पनि ल्याउन सकिन्छ भन्ने त्यसको मापदण्ड भनौँ न, तपाईँहरूले त्यो नागरिकता पनि प्राप्त गर्नुभयो, तपाईँहरूको त्यो लगानी तपाईँहरूले ल्याउन पनि चाहिरहनु भएको छ, त्यसको यो कल्पनाको मात्रै कुरा हो कि त्यसमा साँच्चीकै त्यसले चाहिँ यो काम पनि गर्छ? यो बुझाउने ठाउँ त फेरि अब एउटा सम्बन्धित निकायमा होला होइन, त्यसको लागि प्रक्रिया पनि लामो जाला। अब हामीसँग चाहिँ एनआरएनए भन्ने ठुलो संस्था पनि छ होइन, त्यसले चाहिँ धेरै राम्रो काम गरेको, नेपालमा लगानी भित्रिएका कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चाहिँ अलिक फरक खालको विषय भयो होइन, नेपालीहरू नेपालमै आएर उपस्थित भएर यहाँ लगानी ल्याउने र रोजगार सिर्जना गरेर यहाँको अर्थतन्त्रलाई चलायमान बनाउने होइन, त्यो कल्पनालाई कसरी पुरा गर्न सक्नुहुन्छ?
एब्सोल्युटली, एब्सोल्युटली, एकदम सिम्पल छ सर। अहिले के छ भन्दाखेरि जुन राज्यले दिएको जुन नागरिकता छ नि, गैर आवासीय नागरिकहरूलाई जुन नागरिकता दियो त्यसले गैर आवासीय पर्यटक बनाइयो कि नागरिक होइन, भिजा लिनुपर्ने अवस्था भयो, रेस्ट्रिक्सन्सहरू धेरै छ। जब तपाईँ रेस्ट्रिक्सन्सहरू धेरै लगाउनुहुन्छ नि कोही पनि आउँदैन। अहिले 3500 नेपालीहरूले गैर आवासीयहरूले गैर आवासीय नागरिकता लिनुभयो, त्यो अब लिन पनि छोडिदिइसके होइन।
भनेको यो म अझ पनि तपाईँसँग के जान्न चाहन्छु भने तपाईँहरू दोहोरो नागरिकता लिन खोजिरहनु भएको छ?
हामी चाहिराखेका छैनौँ सर। त राज्यले डुअल सिटिजनको कन्सेप्ट ल्यायो भने राज्यलाई फाइदा हुँदैछ भनिरहेको छु म यहाँलाई। यदि वंशजको नागरिकताको निरन्तरता भयो भने राज्यलाई धेरै फाइदा छ। तपाईँले के गरिराख्नु भएको छ भने कुनै राज्यले मेहनत नगरिकन राज्यको बजेटभन्दा 1.5 गुणा बढी अर्थ राज्यले परिश्रम नगरिकन प्राप्त गर्यो भने देश कहाँ पुग्दछ सर? तपाईँले राज्यले वंशजको नागरिकताको निरन्तरता गर्यो भने गैर आवासीय नागरिकहरूले प्राप्त गर्ने जुन रिटायरमेन्ट छ नि, विदेशबाट प्राप्त गर्ने रिटायरमेन्ट, त्यसको अन्त्य हुँदैन, त्यसको कन्टिन्युटी हुन्छ। जसको कारणले गर्दाखेरि राज्यले 2 खर्ब भनेको 2 खर्ब भनेको 24 खर्ब रुपियाँ भयो। नेपालको बजेट 14 देखि 16 खर्ब रुपियाँ छ होइन। 1.5 गुणा राज्यको बजेटको भन्दा 1.5 गुणा बढी अर्थ बिना परिश्रम राज्यले प्राप्त गर्दछ। त्यसका लागि वंशजको नागरिकताको निरन्तरता राज्यलाई आवश्यकता छ, हामीलाई होइन सर।
अब एउटा चाहिँ तपाईँको भनाइमा चाहिँ लगानी र यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनुदेखि लिएर हामी अलिकति बलियो अर्थतन्त्र सहितको मुलुक बन्न सक्ने एउटा प्रयोगको लागि भयो। अर्को चाहिँ के छ यसमा?
अब हेर्नु सर, अमेरिका महाशक्ति कसरी बन्यो? उसले विश्वभरिका मान्छेहरूलाई होइन, ब्रेनहरूलाई आफ्नो देशमा लगेर प्रयोग गर्यो होइन। हामीसँग त्यो लेभलको भूगोल त छैन नि, अमेरिका जत्रो भूगोल छैन, जबकि हामी विश्वबाट मान्छे विदेशीहरूलाई लिएर आएर होइन उनीहरूको ब्रेन प्रयोग गर्न सकौँ। तर हामीसँग के छ भन्दाखेरि नि, त्यो विश्वभरिको भूगोलमा रहेका नेपालीहरू छन्। हाम्रो जुन थट प्रोसेस छ नि, मेरो 25 वर्षको अमेरिका बसाइमा मेरो थट प्रोसेस डिफ्रेन्ट भयो होइन। अरू देशमा बस्ने, मेक्सिकोमा बस्ने नेपालीहरूको थट प्रोसेस मेक्सिकन स्टाइलको भयो, त्यहाँको त्यो विकास क्रमलाई उनीहरूले देखे। अनि चाइनामा बस्ने नेपालीहरूले त्यो कुरा देखे। अब त्यो विश्वभरिको भूगोलमा भएका नेपालीहरूको ब्रेन र अर्थलाई राज्यले प्रयोग गर्नु पर्यो, जसका कारणले नेपाल प्रस्परस हुन्छ, सुन्दर हुन्छ, विकसित हुन्छ होइन। हामी नयाँ नयाँ खालका सृजनाहरू, नयाँ खालका टेक्नोलोजीहरू, नयाँ खालका एग्रिकल्चर सिस्टमहरू होइन, व्यवसायको नयाँ प्रकृतिहरू, नयाँ आइडियाजहरू लिएर नेपालमा भित्रिनेछौँ। त्यसले त नेपाललाई फाइदै फाइदा गर्नेछ सर। त्यस कारणले गर्दा पहिलो कुरा के छ भन्दाखेरि नेपाललाई अबको 30 वर्ष श्रीलङ्का जस्तो टाँट पल्टिने अवस्थाको बाट मुक्त गर्नका लागि गैर आवासीय नेपाली चाहियो। नेपालमा लगानीका लागि गैर आवासीयहरू चाहिए होइन, जसले नेपाललाई क्षति पुर्याउँदैन। भोलि जनमत सङ्ग्रह भयो भने 40% देखि 60% नेपालीहरू विदेशमा बस्दछन्। यदि वंशजको नागरिकताको निरन्तरता भयो भने जनमत सङ्ग्रहमा उनीहरूले नेपालको पक्षमा भोट गर्नेछन्, देशलाई सुरक्षित बनाउनेछन् होइन। अहिले विदेशमा बसेर त उनीहरूले नेपालको लागि सोचिरहेछन्, नेपालको प्रडक्टको लागि बजार बनाइदिइरहेछन् होइन। अनि नेपालको विकासका निमित्त होइन स्कुल खुलो हाबीजाबी जति पनि कुरा गर्नुहोस्, अहिले धेरै लगानीहरू गैर आवासीय नागरिकहरूले विभिन्न चरणमा गर्नुभएको छ। त्यसलाई झन् इन्हान्स गरेर ठुलो मात्रामा गैर आवासीयहरूलाई नेपाल ल्याएर नेपालको विकासमा राज्यले प्रयोग गर्नुपर्दछ सर।
अब एउटा कुरा चाहिँ तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा भन्नुभयो, जुन बेलामा चाहिँ राजनीतिक रूपमा चाहिँ यस्तो खालको अवस्था आउँछ जुन जनमत सङ्ग्रहको बेला, त्यो बेलामा तपाईँहरू जस्तो गैर आवासीय नेपाली नागरिकहरूको यसमा महत्त्व झनै हुन सक्नेछ भन्ने होइन।
एब्सोल्युटली, एब्सोल्युटली।
अब यो कुरा नि एनआरएनए जुन संस्था छ त्यो संस्थाले पहल गरिरहेको सन्दर्भमा अहिले तपाईँहरू छुट्टै एउटा नागरिकता खोइ अभियान सञ्चालन गरिरहनु भएको छ होइन। एनआरएनए मार्फत चाहिँ यो कुरा चाहिँ किन तपाईँहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, जसले एउटा संस्थागत रूपमा चाहिँ सरकारसँग नजिक रहेर काम गरिरहेछ?
होइन, यस्तो छ, एनआरएनएलाई चाहिँ पोलिटिकल पार्टिजहरूले पेनिट्रेट गर्नुभयो होइन। त्यो पेनिट्रेट गरेकोले गर्दाखेरि उहाँहरूले त्यो लेभलमा आवाज उठाउनु भएन
हुन त त्यो संस्थामा नि अहिले भद्रगोलै छ, कसले कसको नेतृत्व लिने भन्ने कुरामा।
होइन। अब विभाजित छ, त्यो एउटा चरणमा ठिक छ, नेतृत्व परिवर्तन हुन्छ, फेरि रिस्टाब्लिस हुन्छ, राम्रा मान्छेहरू आउँछन्, भोइस त्यही रूपमा रेज गरौँला। तर अहिले हामीले गर्नुको पछाडि के छ भन्दाखेरि उहाँहरू अलिकति ल्याक हुनुभयो, तर हामीले जुन कुरा उठाइराखेको छौँ त्यो राज्यको लागि हो, हाम्रो लागि होइन। यसरी बुझ्नु पर्यो क्या।
यो तपाईँहरू राज्यको लागि गरिरहनु भएको छ, त्यो आफ्नो लागि गरिरहनु भएको छैन।
हामी पहिला त राज्यको लागि हो, राज्यको लागि गर्दाखेरि हामीले पनि प्राप्त गर्दछौँ होइन। अब हेर्नुहोस् है, अब यसको रियाक्सन्सहरू चाहिँ नि धेरै ठुलो हुँदैछ क्या। अब राजनीतिज्ञहरूले बुझ्नु पर्दछ क्या। अब हामीले यहाँनिर क्रमिक रूपमा ग्लोबल्ली हाम्रो मिनिमम माग के हो भन्ने कुरा वंशजको नागरिकताको निरन्तरताको न तल हुन्छ न माथि हुन्छ, त्यो हाम्रो प्रमुख एजेन्डा हो। हामी त्योभन्दा कममा नेगोसिएसन गर्ने वाला पनि छैनौँ। अब हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाम्रा आफन्तहरू, आफ्ना नातेदारहरूलाई हामीले एजुकेट गरिराखेको छौँ। अहिले हामी अमेरिका टुरमा जाँदैछौँ। मार्च 12 तारिकमा हामी यहाँबाट उडेर 15 तारिक डालसमा प्रोग्राम हुँदैछ। ठुलो डालसका गैर आवासीयहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसपछि हामी डालसमा प्रोग्राम गर्दैछौँ। त्यसपछि पछि हामी सान फ्रान्सिस्कोमा गर्दैछौँ, नर्थ क्यारोलाइनाबाट साथीहरूले बोलाइराख्नु भएको छ, न्युयोर्कबाट हामीलाई साथीहरूले, हामी एकजोट भइराखेका छौँ।
भनेको यो अभियान चाहिँ अहिलेको लागि चाहिँ अमेरिकाबाट सुरुवात भएको छ होइन त?
युरोप एब्सोल्युटली, एब्सोल्युटली,
अमेरिकाबाट सुरुवात भएको छ। तपाईँलाई चाहिँ यो कुरा लागिरहेको छ, तपाईँ अभियानमा हिँडिरहनु भएको छ होइन?
हो,
अब तपाईँ जस्तै कति होला नि त जुन कुरा चाहिँ नेपालमै एउटा चाहिँ वंशजको नागरिकताको निरन्तरता खोज्ने, किनभने अहिले त नेपालीहरू अमेरिका कसरी जान पाए हुन्थ्यो भन्ने कुरा चाहिँ कल्पना गरिरहेका हुन्छन् होइन? अब यहाँका युवाहरू पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, कता कता यो जहाँ चाहिँ राम्रो छ त्यहाँ जान खोजिरहेका छन्। यो अवस्थामा तपाईँहरू चाहिँ उताबाट यता आउँदै हुनुहुन्छ होइन?
एब्सोल्युटली हामीलाई रोकिराख्नु भएको छ, राज्यले हामीलाई रोकिराखेको छ
त्यही त, कति छन् त तपाईँ जस्तै यहाँ नेपालमै आएर वंशजको नागरिकताको निरन्तरताको लागि?
सर। धेरै छन्, धेरै छन् हाम्रा साथीहरू। कोही एयरपोर्ट बनाएर बसिराख्नु भएको छ, कोही जेनोमिक साइन्टिस्टहरू हुनुहुन्छ, तपाईँको शरीरमा लागेको भविष्यमा लाग्ने रोगको उपचार नि पूर्व अनुमान गरेर गर्नुहुन्छ। लस एन्जलस जस्तो एयरपोर्ट निर्माण गरेर बसिराख्नु भएको छ, विगत 10 वर्षको रिनोभेसनमा एउटा पनि फ्लाइट क्यान्सल भएको छैन। त्यस्तो व्यवस्थित तरिकाले एयरपोर्ट बनाउने दक्षता प्राप्त गरेका हाम्रा गैर आवासीय नेपालीलाई राज्यले किन प्रयोग गरिरहेको छैन? अर्को इम्पोर्टेन्ट कुरा के छ भने नि सर, अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि अहिले हामी ग्लोबल्ली युनाइटेड हुँदैछौँ होइन, हाम्रो गैर आवासीय नागरिकताको निरन्तरता पनि राज्यलाई के फाइदा हुन्छ भनेर हामीले एजुकेट गरिराखेको छौँ। अहिले मलाई त के छ भने यहाँ कलेजहरूले, प्राइभेट कलेजहरूले बोलाइराख्नु भएको छ, विभिन्न फोरमहरूमा एजुकेट गरिरहेको छु। मैले पोलिटिसियन्सहरूलाई बन्द कोठामा के छ भने यसले राज्यलाई यति फाइदा गरिराखेको छ, छिटो एड्रेस गर्नुहोस्, हामीलाई आतङ्कित नबनाउनुहोस् होइन। हामी त के छ भने नेपालको प्रस्पेरिटीको लागि काम गर्न चाहन्छौँ, लगानी ल्याउँछौँ। हामी यहाँ आइदिनाले के छ भने राज्य चाहिँ के छ भने श्रीलङ्का जस्तो टाँट पल्टिनबाट रोकिनेछ। यी सारा कुरा एजुकेट गर्न खोजिराखेको छौँ। र अर्को कुरा के छ भने नेपाली भाइ बहिनीहरू जो नेपालमा हुनुहुन्छ होइन, राज्यले चाहेर नचाहेर, जानेर नजानेर नेपालीहरूको लिभिङ कस्ट यति हाई बनाइदिएको छ नि, कोही पनि नेपालमा 3 लाख रुपियाँ कमाउने मान्छे नेपालमा स्तरीय जीविका गर्न सक्दैन सर। तपाईँ संसारको कुनै पनि कुनामा जानुहोस् र त्यहाँको लोकल करेन्सी 1 लाख रुपियाँ प्राप्त गर्नुहोस्, तपाईँले सुन्दर भविष्यको परिकल्पना गर्न सक्नुहुन्छ।
भनेको उताको भन्दा यताको धेरै महँगो भइरहेछ।
सर तपाईँको लिभिङ कस्ट यति महँगो छ नि, यति महँगो छ, तपाईँले 3 लाख रुपियाँ लिगल्ली कमाउनु भएर राज्यलाई ट्याक्स तिरेर बचेको पैसाले तपाईँको स्तरीय जीविका गर्न सक्नुहुन्न। तर त्यही इन्डियामा होस् या पाकिस्तानमा होस्, श्रीलङ्कामा होस्, तपाईँले सुन्दर भविष्यको परिकल्पना गर्न सक्नुहुन्छ। अमेरिकामा तपाईँले $1 लाख मासिक प्राप्त गर्नुहोस्, तपाईँ संसारका कुनै पनि त्यस्ता चिज छैनन् जुन चिज तपाईँले किनेर प्राप्त गर्ने चिज, सारा कुरा प्राप्त गर्नुहुन्छ। हामी त के भनिरहेछौँ भने हामी सघाउँछौँ, राज्यलाई सघाउँछौँ। कुनै पनि नेपाली बाध्य भएर विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्छौँ। हामीलाई प्रयोग गर्नुहोस्, हाम्रो एक्सपर्टिजलाई प्रयोग गर्नुहोस् भनिरहेछौँ।
अब घिमिरे सर, यो अब नागरिकता खोइ अभियानले अहिले कहाँ कहाँ तपाईँ जानुभयो र उनीहरूबाट चाहिँ कस्तो आश्वासन पाउनु भएको छ?
पहिलो कुरा त के छ भने म संविधानविदहरू, बौद्धिक कम्युनिटीसँग कुरा गरेँ, उहाँहरूले पोजिटिभली लिनुभयो। उहाँले मलाई के भन्नु भने अहिलेसम्म राज्यले दिएको कुरा हेरेर तपाईँ सफिसियन्ट थियो जस्तो लागेको छ, हामी गलत रहेछौँ, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो, हामी सम्बन्धित निकायमा गएर एजुकेट गर्नेछौँ। यो चाहिँ गैर आवासीयलाई होइन कि राज्यलाई चाहिँ चाहिने रहेछ भनेर उहाँले एक्नोलेज गर्नुभएको अवस्था हो होइन। अनि हामी भाइ बहिनीहरूलाई कलेजहरूमा गइरहेछौँ, विभिन्न फोरमहरूले हामीलाई उ गरिराख्नु भएको छ। हामी अनि पोलिटिसियन्सहरूलाई चाहिँ बन्द कोठामा राखेर निमन्त्रणा गरेर हेर्नुहोस्, राज्यलाई यो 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 कुराहरू फाइदा हुन्छ, गैर आवासीयको वंशजको नागरिकता गर्नुभयो भने यो हुन्छ, हामीलाई अङ्ग्रीकृतभन्दा तल्लो स्तरमा राख्नुभयो, अङ्ग्रीकृतले राज्यको सबै कुरामा पार्टिसिपेट गर्न पायो, तर हामी चाहिँ के छ भने अङ्ग्रीकृतबाट शासित हुनुपर्ने भयो, उहाँहरूले भोट पनि हाल्न पाउनुभयो, प्रतिनिधि बन्न पाउने हुनुभयो, राज्यको सबै कुरामा पार्टिसिपेट गर्न पाउनुभयो, उहाँ जागिर खान पाउने हुनुभयो। तर के छ भने हामी वंशजका नागरिक जसले प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्यो, बाध्यतावश विदेश गएर आज आउन चाहन्छ सारा कुरा लिएर, तर हामीलाई तेस्रो स्तरको नागरिक बनाएर तपाईँहरू राख्न सक्नुहुन्न। अनि त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गर्नुहोस् भनेर भनिरहेको छ। हामी प्यारेन्ट्सहरूलाई, हाम्रो प्यारेन्ट्सहरूलाई नेपालमा एजुकेट गरिराखेको छौँ। अब विश्वभरि हामी गएर त्यहाँ बसेका गैर आवासीय नेपालीहरूलाई पनि एजुकेट गरिराखेको छौँ।
ठिक छ। अब तपाईँहरूले त यो अभियान सञ्चालन गर्नुभएको छ, अमेरिकाबाट सुरुवात गर्नु, फेरि तपाईँले चाहिँ मार्च 12 भन्नुभयो, त्यहाँ पनि कार्यक्रम गर्दै हुनुहुन्छ, अमेरिकाको विभिन्न सिटीमा गर्दै हुनुहुन्छ र विश्वभरमा यो अभियानमा जोड्नको लागि तपाईँ पहल गरिरहनु भएको छ होइन?
एब्सोल्युटली
अब आफ्नै नातेदार आफन्तहरू जो छन्, जो जान चाहिरहेका छन्, उनीहरूलाई पनि तपाईँहरू सम्झाउन खोजिरहनु भएको छ।
हो
अब यति गर्दा गर्दै पनि तपाईँहरूको यो कुरा नागरिकता खोइ भनेर वंशजको नागरिकताको निरन्तरता यदि सुनवाई भएन भने, होइन, भएन भने भन्दा पनि यो त भर्खर प्रारम्भ भइरहेछ होइन, यो हुने र नहुने कुरा होइन, कस्तो अवस्थामा चाहिँ हुन सक्छ, नभएमा के गर्नुहुन्छ?
सर, नहुने भन्ने त सम्भावनै छैन।
यदि सजिलोसँग त नहोला नि होइन?
हामी पनि होइन, यस्तो छ, दुईटा कुरा छ क्या। के छ भने पोलिटिसियनमा करुणा, दया, माया हुनुपर्दछ। नागरिकले माग्नुभन्दा अगाडि नागरिकको अधिकार दिने चाहिँ रियल पोलिटिसियन्स हुन्छ, त्यो कुरा हामीले पाएनौँ। दोस्रो कुरा, फकाएर उ गरेर इलेक्सनमा फन्डिङ गरिदिएर पनि हुन्छ कि भन्ने कुरा, त्यो पनि भएन। अब डर हो, डर कहाँबाट हुन्छ भने नि, हामी 40 देखि 60% नेपाली विदेशमा बस्दछौँ। तपाईँ इमेजिन गर्नुहोस्, हाम्रा नातेदार कति होलान्। हाम्रा नातेदारहरू भोलि स्ट्रिटमा आएर मेरो वंशजको नागरिकत्वको छोरा, बुहारी, भाइ, दाजु, बहिनी, काका, काकी, मामा, माइजूको नागरिकता खोइ भनेर प्रश्न गरे भने नि राज्य त्यसको सामना गर्न तयार छ? त्यति ठुलो जनताको उपस्थिति राजधानीमा भयो भने राज्यले ठेक्न सक्दछ?
भनेको त्यस्तो अवस्था नआइकन यो अहिलेको अवस्थालाई सुल्झाओस् भन्ने तपाईँहरूको चाहना होइन?
एक्ज्याक्टली हामी
अब चाहिँ त्यस्तो अवस्था नआउला, तपाईँहरूको पहल छ, त्यो सम्बन्धित ठाउँमा यो कुरा बुझ्दै जाँदाखेरि त्यो सहजता पनि होला। त्यसको लागि त अब अहिले चाहिँ प्रमुख राजनीतिक दलहरूका नेतासँग त्यो कुरा पनि राख्नुपर्ने होला, ती नेताहरूबाट फेरि त्यसलाई चाहिँ ऐन कानुन बनाएर त्यसलाई चाहिँ प्रस्तुत पनि गर्नुपर्ने होला होइन? तपाईँहरूले दलका नेताहरूसँग र सरकारका प्रतिनिधिसँग कुरा गर्नुभयो,
गऱ्यौँ, हामीले त सर्वोच्चमा मुद्दा हालेको छौँ।
के के भन्नुहुन्छ उहाँहरू?
एकदम सिम्पल छ सर, तपाईँको के छ भने 63 को 10 को 1, 4, 5 खारेज गरिदिने बित्तिकै सल्भ भइहाल्यो। भन्नुको मतलब त्यसमा के छ भन्दाखेरि विदेशी नागरिकता प्राप्त गर्ने बित्तिकै पहिलाको वंशजको नागरिकता खारेज हुन्छ भन्ने छ, त्यो निकाल्ने बित्तिकै त्यो सम्भव भइहाल्यो।
नागरिकता खारेज हुने।
त्यो के छ भने ठुलो विषय नै भएन। चाहना भयो भने हामीले के छ भने विभिन्न राजनीतिक दलहरूले पनि हामीलाई बोलाइराख्नु भएको छ बन्द कोठामा, हामीले एजुकेट पनि गरिराखेका छौँ। अनि हामीले त्यो सारा कुरा भनिसकेपछि उहाँबाट आँसु पनि आइराखेको छ होइन, तर के छ भने त्यो एड्रेस गरिराख्नु भएको छैन होइन। अब के छ भने ढिलो गर्नु भएन, हामीलाई आन्दोलित नगर्नुहोस्। हामी त के छ भने काम गरेर रेमिटेन्स पठाएर यहीँ पनि के छ भने उद्योग धन्दा खोलेर राज्यको सेवा गर्न चाहन्छौँ नि। हामीलाई त्यो सेवा गर्न दिनुहोस्, हामीलाई उद्योग धन्दा खोल्न दिनुहोस्, लगानी गर्न दिनुहोस्, नयाँ आइडियाजहरू लिएर आउँछौँ, त्यतातिर जानुहोस्, हामीलाई आन्दोलित नबनाउनुहोस्।
भनेको यति राम्रो कुरा चाहिँ छ भने पक्कै पनि सरकारबाट त्यो कुरा चाहिँ सम्बोधन पनि होला, राजनीतिक दलका शीर्ष नेताहरूले त्यो कुरालाई सम्बोधन गर्नको लागि पहल पनि थाल्लान्। हामी यही आश गरौँ चाँडै तपाईँहरूको यो नागरिकता खोइ अभियान समाप्त भएर तपाईँहरूले यहाँ नेपालमै लगानी ल्याएर उद्योग धन्दा सञ्चालन गरेर रोजगार सिर्जना गरेर देशलाई समृद्ध बनाउने जुन तपाईँहरूको चाहना छ त्यो पुरा होस् चाँडै नै। समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, तपाईँले यो प्लेटफर्म दिनुभयो होइन। भास्करजीले पनि हामीलाई सहयोग गर्छु, तपाईँहरूको आन्दोलनमा सहभागी हुन्छु भन्नुभएको छ, उहाँलाई पनि हृदयदेखि हृदयदेखि धन्यवाद भन्दै यो समयको लागि तपाईँलाई आभारी।
हजुर, हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नागरिकता खोइ अभियानका संयोजक वासुदेव घिमिरे। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति।